नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। हामी हरेक दिन बिहानी संवादमा विभिन्न समसामयिक विषयमा केन्द्रित रहने गर्दछौं र त्यसबाहेक विशेष विषयवस्तुमा पनि केन्द्रित रहेर त्यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। आजको बिहानी संवादको श्रृंखलामा हामी एक हप्ता अघि मात्रै क्यान महासंघमा परिणत भएको छ। संघमा सीमित रहेको क्यान अर्थात कम्प्युटर एसोसिएसन अफ नेपाल यति बेला कम्प्युटर एसोसिएसन नेपाल महासंघ बनिसकेको छ र यसले आफ्नो 11औं कार्य समिति पनि निर्वाचन मार्फत चयन गरेको छ। यसको निर्वाचनका क्रममा क्यानभित्र विभिन्न गुट उपगुटहरू देखिएका थिए, जसले गर्दाखेरि यसको निर्वाचन प्रक्रिया पनि केही पर सर्न गएको थियो र यसले निर्वाचनको क्रममा क्यानभित्र जुन गुट देखिएको थियो त्यसपछि अब महासंघमा परिणत भइसकेपछि यसको कार्य सम्पादनमा यसको केही असर पर्छ कि पर्दैन र अबको नेपालमा सूचना प्रविधिका नयाँ आयामहरू के हुन सक्छन्, महासंघ भइसकेपछि यसले अब देशव्यापी रूपमा आफ्नो अभियानलाई कसरी अगाडि बढाउन सक्छ र क्यान महासंघले नेपालको सूचना र प्रविधिका क्षेत्रमा के कस्तो पहुँचहरू पुर्याउँदै आएको छ, के कस्तो आयामहरू थप्दै आएको छ लगायतका विभिन्न विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौं आजको बिहानी संवादको श्रृंखलामा। र यसका लागि कुराकानी गर्न हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौं क्यान महासंघका महासचिव विश्व बलामी। बलामीजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँलाई बधाई पनि छ, तपाईँको संघमा सीमित रहेको क्यान महासंघ पनि बनिसकेको छ, त्यसको पनि महासचिव बन्नुभएको छ। म सुरुमै यहाँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
अब संघमा रहेको क्यान महासंघ बनिसकेको छ, संघ र महासंघले के फरक देखाउँछ? महासंघ बनिसकेपछि के बढी अपेक्षा गर्न सकिन्छ अब क्यानबाट?
बेसिकली एउटा तपाईँको अघि नै एउटा सानो कुराहरू चाहिँ मैले यहाँलाई अलिकता राख्न चाहेँ। वास्तवमा अब क्यान महासंघमा गइसकेपछि यो हाम्रो पहिलो निर्वाचन हो। अब यसमा जुन हजुरले जुन भनेको कुरामा जुन गुट भन्नुभयो त्यो वास्तवमा हामीमा त्यस्तो खालको गुट या प्यानल त्यस्तो खास त केही होइन। एउटा हामी चाहिँ के भन्छौँ भन्दाखेरि बेसिकली निर्वाचन भनेको एउटा डेमोक्रेटिक प्र्याक्टिस हो। यसलाई हामीले राम्रो उबाट लिनुपर्छ जस्तो लाग्छ। हो, हाम्रो क्यान महासंघको पनि 11औं कार्य समिति निर्वाचनको सम्बन्धमा पनि हाम्रो निर्वाचन भएको थियो। निर्वाचन भइसकेपछि पक्का पनि पक्ष विपक्ष होला, त्यसमा केही कुरा होलान्, त्यसलाई अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर निर्वाचन सकिसकेपछि निर्वाचन अहिले हाम्रो समाप्त भइसकेको छ। एउटा हामी निर्वाचित भएर जो आएका छौँ, तर एउटा कुरा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि जतिजना साथीहरू निर्वाचित हुनुभयो र जो निर्वाचित हुनु भएन भने पनि उहाँहरू अहिले हामी निर्वाचन सकिसकेको अवस्थामा हामी सबै एकै हौँ, एउटै छौँ। त्यसमा क्यान महासंघमा कुनै गुटबन्दी या कुनै त्यस्तो पार्टीगत रूपमा या कुनै त्यस्तो भनौँ न एकजना प्यानल रूपमा त्यस्तो अवस्था केही पनि छैन। हामी एकदमै मिलेर अगाडि बढिरहेका छौँ र आजको अवस्थामा मैले यो कुरा म यहाँलाई राख्न चाहन्छु। जहाँसम्म क्यान जुन अहिले महासंघको रूपमा जुन विस्तारित भएको अवस्था हो, हुन त हामीले can computer association नेपालले विगत केही वर्षदेखि नै महासंघीय संरचनामा हामी काम गर्दै आइरहेका थियौँ। जिल्लाहरू, शाखाहरू जिल्ला हामीले बनाइरहेको अवस्था हो। योभन्दा पहिला पनि जिल्ला शाखाहरू थिए, नभएको होइन। तर संस्थागत रूपमा भन्नुपर्दाखेरि अब संघबाट महासंघमा गइसकेपछि अभियसली पनि अब हाम्रो अहिले रेस्पोन्सिबिलिटी थपिएको छ। अब यसलाई देशव्यापी रूपमा हाम्रो विस्तार गर्नुपर्ने हाम्रो दायित्व थपिएको छ। अब जिल्ला शाखाहरू मात्र नभएर वस्तुगत सदस्यहरू पनि छन्, अन्य संस्थागत सदस्यहरू, व्यक्तिगत सदस्यहरू पनि छन्। यी कुराहरूलाई चाहिँ महासंघ भइसकेपछि अझ बढी प्रभावकारी र व्यवस्थित हिसाबले हामीले अगाडि बढाउनु पर्ने हामीसँग दायित्व चाहिँ छ।
अब तपाईँले भनेको निर्वाचनपछि हामी जे भए पनि एकै हौं भन्नुको अर्थबाट त प्रष्ट भयो नि, निर्वाचन अघि त केही न केही छुट्टा छुट्टै भित्र थिए भन्ने कुरा त तपाईँको भनाइबाट प्रष्ट भइसकेको छ। अब तपाईँहरूको जो अहिले 57वटा जति जिल्लामा ब्रान्चहरू रहेको छ होइन, अब यस 57वटा जिल्लामा अहिलेसम्म सूचना प्रविधिका लागि के गर्नुभएको छ र बाँकी 75वटै जिल्लामा कहिलेसम्म पुग्छ अब क्यान नेपालको, क्यान महासंघको ब्रान्चहरू?
अब यस्तो छ, अब हामीले जुन एउटा क्यान महासंघमा गइसकेपछि हाम्रो तिनवटा मैले यहाँलाई हुन त हाम्रो लक्ष्यहरू धेरै छ, त्यसमध्ये प्रमुख प्राथमिकतामा परेको तिनवटा पक्षहरूमध्येमा एउटा हामीले क्यान महासंघलाई चाहिँ व्यवस्थित र यसलाई सङ्गठित रूपमा चाहिँ इस्टाब्लिस गर्नु, व्यवस्थित गर्नु आजको एउटा आवश्यकता हो। यो केसमा चाहिँ हामीले के सोचिरहेछौँ भने क्यान महासंघ त्यही बेला मात्रै सफल हुन्छ जुन बेला हामीले देशव्यापी रूपमा 75 जिल्लामा क्यानलाई हामीले विस्तार गर्न सक्छौँ। त्यसपछिको मात्रै अवस्था हो कि हामी सफल भयौँ भन्न सक्ने अवस्थामा। यो अर्थमा हामीले के भन्न चाहिरहेछौँ भन्दाखेरि क्यानलाई अब उपत्यका या हामी काठमाडौँ भन्छौँ होइन, काठमाडौँमा मात्रै सीमित नराखेर देशव्यापी रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ हाम्रो प्रमुख एजेन्डामा रहेको छ। यो कुराहरूलाई हामीले चाहिँ समेटेर अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्छ।
जस्तो केही दिन अघि मात्रै, 2-3 दिन अघि मात्रै एउटा सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्षको यो चालु अवधिभर यो अवधिमा करिब 10 अर्ब जति सूचना प्रविधिका सामग्रीहरू नेपाल भित्रिएका छन् भनेर भनिएको छ। यति ठूलो रकममा जति प्रविधिहरू भित्रिएका छन् त्यसको सही सदुपयोग भएको छ कि छैन? तपाईँहरूले विभिन्न फेयरहरू पनि गरिरहनुहुन्छ, विभिन्न एक्जिबिसनहरू गरिरहनुहुन्छ, त्यसबाट पनि बुझ्न सकिन्छ।
अब यो जुन तथ्याङ्क यहाँले जुन लिनुभएको छ, अब यो नेपाल गभर्मेन्टले अब मेरो जन्ममा कुन कति कति ड्युरेसनको निकालेको हो त्यो चाहिँ प्रश्न भएदेखि चाहिँ राम्रो हुन्थ्यो। तर वास्तवमा
यो चालु आर्थिक वर्षको यो अवधिसम्मको, यस महिनासम्मको।
ए अब पक्का पनि एउटा कुरा चाहिँ के चाहिँ हामीले बुझ्नु चाहिँ जरुरी छ भन्दाखेरि नेपालको सूचना प्रविधि उद्योगको कुरा गर्दाखेरि इन्डस्ट्री आफ्नो पार्टमा छ, एउटा युजर लेभल आफ्नो पार्टमा छ। पक्का पनि एउटा यसले चाहिँ के देखाउँछ भन्दाखेरि युजर लेभल चाहिँ बढेको छ भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। तर हामीले ओभरअल इन्डस्ट्रीलाई चाहिँ नेपाल गभर्मेन्टले कसरी हेरिरहेको छ भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। जस्तो कि तपाईँले आज सूचना प्रविधि उद्योगको कुरा गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँको जसरी हामीले अहिले मोबाइलको पेनिट्रेसनको कुरा गर्छौँ, सरस्वती झत्त हेर्दाखेरि यसो हेर्दा ओहो नेपालको सूचना प्रविधि त उद्योग त एकदमै राम्रो फस्दै आइरहेको छ भन्ने खालको अवस्था छ। तर वास्तवमा आखिरी उद्योगको रूपमा हेर्नुहोस्, आज इन्डस्ट्रीको रूपमा हेर्नुहोस् र एउटा व्यवसायको हिसाबमा हेर्नुहोस्, तर त्यसमा के भइरहेको छ त त्यो महत्त्वपूर्ण पक्ष हो। आज युजर लेभलको कुरा गर्नुहुन्छ भने यो this is a global context, not only the हाम्रो एउटा कन्ट्रीको मात्रै कुरा नभएर एउटा ग्लोबल कन्टेक्स्टको हिसाबमा युजर लेभलको डेभलपमेन्टहरू छ, त्यो क्रम नेपालमा पनि बढ्दछ।
तपाईँले भन्न खोज्नु भएको नेपालको पैसा बाहिरिँदैछ।
यस, अभियसली त्यो त छ।
अब तपाईँहरूले थुप्रै एक्जिबिसन पनि गर्ने गर्दछ क्यान महासंघले, जस्तो कि तपाईँहरूले सूचना प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा त जानकारी गराउनुहुन्छ, तर त्यसलाई कसरी नेपालमा स्थापना गर्ने या नेपाली ब्रान्डहरूलाई कसरी स्थापित गर्ने, नेपालमै उत्पादित वस्तुहरूलाई कसरी प्रयोग गर्ने, नेपालमै यस्ता सामग्रीहरू उत्पादनको लागि कसैलाई आग्रह पहल यस्ता गर्ने कार्यहरू गर्नुभएको छ कि छैन?
हजुर हजुर, होइन, हामीले दुवै लेभलबाट काम गरेका छौँ, जुन युजर लेभलमा पनि एउटा व्यावसायिक हिसाबमा पनि। तर एउटा कुरा चाहिँ के कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ भनेदेखि कम्प्युटर एसोसिएसन नेपाल मात्रैले गरेर पनि यो सबै सम्भव हुँदैन। नेपाल सरकार पनि त्यत्तिकै त्यसमा सिरियस हुनुपर्छ। र नेपाल सरकारले पनि एउटा कुरा हामी जहिले पनि भन्दैछौँ, यो सूचना प्रविधि उद्योगमा अलिकता सूचना प्रविधिलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो भन्ने कुराहरू छ होइन। अब हामीले चाहन्छौँ, हामीले निकालिरहेछौँ, हामी हरेक कुराहरू कुरा गरिरहेछौँ। सायद त्यो तपाईँको IT policy 2000 बनेकोदेखि अवस्था आजसम्म त अवस्थामा पनि हामीले धेरै कुराहरू उठायौँ, धेरै कुराहरू पोलिसीमा आए पनि, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा भन्नुहोस् या नेपाल सरकारले सूचना प्रविधि उद्योगलाई कुन उमा राखेको छ, कति प्राथमिकमा राखेको छ कुराहरू हेर्नुहोस्। जस्तो कि तपाईँ एउटा ज्वलन्त उदाहरण तपाईँलाई भन्छु, आजसम्म तपाईँको विज्ञान प्रविधि मन्त्रालयमा अहिलेसम्म तपाईँको एउटा मन्त्री लेभलमा अहिले हाम्रो नयाँ मन्त्रीज्यू आउनु भएको छैन होइन। आज त्यो मन्त्रालय कुनै राजनीतिक दलको प्राथमिकमा परेको छैन होइन। यी कुराहरू के त भन्दाखेरि यी कुराहरूले के देखाउँछ भन्दाखेरि ओभरअल नेपालको सूचना प्रविधि क्षेत्रलाई नेपाल सरकारले प्राथमिकमा राख्नु पर्यो, सबभन्दा महत्त्वपूर्ण त्यो हो। त्यो भइसकेपछि धेरै कुराहरू चाहिँ ती सँगसँगै आउने कुराहरू हुन् र त्यो बेलामा हाम्रो कम्प्युटर एसोसिएसन नेपाल महासंघले चाहिँ आफ्नो भूमिका कस्तो रहन्छ र कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरामा त्यो हामी सदैव कटिबद्ध छौँ। हाम्रो भूमिकामा हामी कमी कमजोरी हुन दिँदैनौँ। तर त्यो सँगसँगै नेपाल सरकारले पनि त्यत्तिकै रूपमा गहन रूपमा यी विषयलाई चाहिँ लिनुपर्छ भन्ने कुरा हामीलाई लाग्छ।
पहल भइरहेको छ।
पहल त भइरहेछ। अहिले हामी त यति पनि भनिरहेछौँ, अहिले जुन अवस्था अहिले देशमा अब अवस्था सिर्जना भइरहेको छ सूचना प्रविधि उद्योगमा, त्यो कारणले गर्दा पनि अहिले हाम्रो कम्प्युटर एसोसिएसन महासंघले के पनि कुरा उठाइरहेछ भने सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधिको चाहिँ छुट्टै मन्त्रालय नै हुनुपर्छ भन्ने कुराहरू हामी अगाडि ल्याइरहेछौँ। यो कारण के हो भन्दाखेरि यिनै कुराहरूले गर्दाखेरि नै हामीलाई
यो हरेक संघ संगठनहरूले छुट्टै मन्त्रालयको माग गर्नुको पछाडि कारण के हुन्छ? काम गर्ने प्रवृत्तिको माग गर्नुहोस् न तपाईँहरू, मन्त्रालयले के गर्नुहुन्छ?
होइन
काम त यसै मन्त्रालयले गर्दा पनि भइहाल्छ होइन?
होइन यस्तो हो। अब अलि प्र्याक्टिकल प्रब्लमहरूलाई राख्छु। अब अरू सङ्घ महासङ्घहरूले किन भनिरहनु भएको छ त त्यो त मलाई थाहा भएन। तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले सूचना तथा सञ्चार प्रविधिको कुरा गर्नुहुन्छ भने आधी एजेन्डा हाम्रो विज्ञान तथा प्रविधि मन्त्रालयले हेरिरहेको छ, आधी एजेन्डा सञ्चार मन्त्रालयले हेरिरहेको छ। अब यी कुराहरूले कस्तो छ भनेदेखि वास्तवमा हामीले यो जुन सूचना प्रविधि जुन क्षेत्र छ अहिलेको विश्वको उमा हेर्नु कन्टेक्स्टमा हेर्नुहुन्छ भने जल्दो बल्दो र एउटा भाइटल टुल्सको रूपमा, अब देश विकासको भाइटल टुल्सको रूपमा अहिले डेभलप भइरहेको इन्डस्ट्री हो। यो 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 आधारमा पनि हैन हामीले चाहिँ एउटा सूचना प्रविधिको छुट्टै मन्त्रालय हुनुपर्छ।
अब तपाईँले भने जस्तो काम नै बनिहाल्छ भने त सिंहदरबारभित्र नै अधिकांश मन्त्रालयहरू रहेका छन्। ओल्लो घरबाट पल्लो घरमा गए जस्तै हो, त्यहाँ मन्त्रालयमा जान खासै आपत्ति छैन। तैपनि तपाईँहरू सक्रिय मन्त्रालय र मन्त्रीहरूको माग गर्नुहोस्, निष्क्रिय मन्त्रालय र मन्त्रीहरू जतिसुकै भए पनि काम नहोला जस्तो लाग्छ मलाई चाहिँ। सधैँ सबै संगठनहरूले मन्त्रालय खोज्ने हो भने त्यस्ता मन्त्रालयहरूले काम पनि गर्न सक्दैन।
अवश्य सही कुरा हो। होइन अहिले
अब अर्को कुरा जस्तो कि यति धेरै क्रेज छ सूचना प्रविधिप्रति, सबैको रुचि पनि छ। अब धेरै नेपालीहरू वैदेशिक रोजगारीमा गएका कारणले हरेक घरमा सूचना प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता पनि छ, एउटा बाध्यता पनि छ र एउटा रुचि पनि छ मानिसको यसमा। यति हुँदाहुँदै पनि यो कुरालाई नेपाल सरकारले किन मध्यनजर गर्न नसकेको होला? नेपालमै यस्ता सूचना प्रविधिका सामग्रीहरूलाई किन उत्पादनमा ध्यान नदिएको होला? नेपालमा बजार छैन भन्छ, किन विद्युतमा मात्रै धेरै कुराहरू चलिरहन्छन्? सूचना प्रविधिमा किन कुरा चल्न सक्दैन?
हो, यही कुरा अहिले यो कुरा हामीले पनि उठाइरहेको छौँ नेपाल सरकारको सम्बन्धित निकायसँग कि हामी विद्युतको कुरा गरिरहेछौँ, कृषिको कुरा गरिरहेछौँ या टुरिज्मको कुरा गरिरहेछौँ। म तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। नेपालमा अहिले प्रति वर्ष 5000को हाराहारीमा IT ग्याजेटहरू डेभलप भइरहेका छन्। ओके, अनि ती IT ग्याजेटहरू विभिन्न बहानामा विदेशी रहेको अवस्था छ। हुन त IT gadget मात्रै होइन, नेपालको हरेक नेपालीको छोराछोरी विदेशी रहेको छ। त्यो अवस्थामा नेपालको IT gadget पनि निक्लिनु भनेको त त्यो स्वाभाविकै कुरा हो। तर मैले के भन्न खोजेँ भने यी सायद हामीले नेपालको सूचना प्रविधि उद्योगमा र त्यसमध्ये पनि विशेष गरेर तपाईँको सफ्टवेयर डेभलपमेन्टमा यदि देशमा हामीले त्यस्तो खालको वातावरण सिर्जना गरिदिने हो भने नेपालमा सूचना प्रविधि उद्योग अन्तर्गत रहेको जुन सफ्टवेयर डेभलपमेन्ट जुन इन्डस्ट्री छ हैन, त्यसलाई हामीले नेपालमा इस्टाब्लिस गर्न सक्यौँ भने त्यो 5000 मात्रै होइन, हामी वर्षमा 10,000 15,000 ग्रेजुएट निक्लेर पनि हामी त्यसलाई रोजगारी दिन सक्ने अवस्थामा पुग्छौँ। र अर्को कुरा के हो भन्ने के बुझ्नु जरुरी छ भने सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्री भनेको that is knowledge based industries. त्यसमा चाहिँ तपाईँको के हो भने बेसिकली हामीले बढी इन्भेस्टमेन्टको कुरा गर्दाखेरि that is knowledge investment कुरा हो।
हो,
त्यो हिसाबमा हाम्रो जस्तो कन्ट्री होइन, त्यसमा जुन हामी अलिक कति कम पुँजीमा पनि इन्डस्ट्री डेभलप गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट फ्याक्टर के छ भन्दाखेरि हाम्रो मित्र राष्ट्रको तपाईँको भारतको कुरा गर्नुहोस्। इभन म त अहिले एक्जाम्पल दिँदाखेरि भारतको एक्जाम्पल दिन पनि चाहँदिनँ, किनभने उहाँहरू धेरै ठुलो भइसक्यो भन्ने कुराहरू आइसक्यो। जस्तो कि फिलिपिन्सको हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, यो जुन IT enable services software डेभलपमेन्टको केसको कुरा गर्नुहुन्छ भने अहिले विश्वमा कस्तो छ भने अलिकता किन there is no distance. आज तपाईँको अमेरिकामा बसेर काम गर्नु र नेपालमा बसेर काम गर्नुमा केही फरक छैन होइन।
छैन।
त्यो आधारमा अब तपाईँले अहिले सफ्टवेयर डेभलपमेन्टलाई चाहिँ त्यसरी इस्टाब्लिस गर्न सक्नुभयो भने होइन, भोलिको दिनमा नेपालको सूचना प्रविधि उद्योग आज सायद कृषि एज अ एग्रिकल्चर हाइड्रो या भन्दा पनि ठुलो इन्डस्ट्री हुन सक्छ र त्योभन्दा पनि चाँडो देश विकास गर्ने एउटा टुल्सको रूपमा सूचना प्रविधिले लिन सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले नेपाल सरकारलाई यही भनिरहेको छौँ कि सूचना प्रविधिलाई पनि एकताल ग्राह्यतामा राखिदिनुहोस्, प्राथमिकता राखिदिनुहोस् भन्ने कुरा जुन अघि नै हामीले जुन छुट्टै मन्त्रालय किन चाहिन्छ त भन्ने कुराहरू गर्नुभयो, यसै कारण पनि हामीले सूचना प्रविधिलाई चाहिँ हामीले बढी फोकस मा राख्नुपर्छ भन्ने कुराहरू हामी राख्दैछौँ।
जस्तो तपाईँहरूले विभिन्न आयोजना गर्ने फेयरहरूमा थुप्रै मन्त्री, प्रधानमन्त्रीदेखि लिएर विभिन्न उच्च ओहदाका व्यक्तिहरू भ्रमण गर्न गएको हामीले पनि देख्ने गरेका छौँ।
हजुर,
यस्ता एक्जिबिसनहरूमा जाँदा नेताहरूको प्रतिबद्धता, त्यसपछिको कार्यान्वयनको पाटो र एक्जिबिसनहरूमा आउने अर्को दर्शकहरूको रुचि के रहने गर्दछ, के हुन्छ फरक भनाइ र गराइमा नेपालमा?
अब यस्तो छ, एकदम एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तवमा हामी can infotech गर्छौँ, can Softech गर्छौँ, त्यो बेलामा प्रायः जसो सबै ठुला ठुला नेताहरू, राजनीतिज्ञजीहरू अनि पोलिसी मेकरहरू आउनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा पनि उहाँहरूले पनि सबै कुरा भन्नुहुन्छ कि सूचना प्रविधि क्षेत्रमा आजको सूचना प्रविधि भनेको आजको जल्दो बल्दो एउटा इन्डस्ट्री हो, यसलाई चाहिँ हामीले समेट्नुपर्छ भन्ने कुराहरू छ। तर त्यसलाई कार्यान्वयनमा ल्याइरहनु भएको छैन, यति मात्रै भन्छु म तपाईँलाई, होइन। अब उहाँहरूको पर्सनली ओपिनियन कुरा गर्नुहुन्छ र उहाँले पनि सूचना प्रविधि बुझ्नु भएको छ। म एउटा कुरा चाहिँ के भन्छु भने सूचना आज नेपाल सरकारसँग सम्बन्धित रहेको व्यक्तित्वहरू या राजनीतिज्ञ नेता मन्त्रीज्यूहरूले सूचना प्रविधिलाई बुझ्नु भएको छैन भन्ने कुरा त म मान्दिनँ। किनभने आज सूचना प्रविधि यस्तो उद्योग रूपमा विश्वव्यापी रूपमा फैलिसकेको छ, होइन। हरेक दिन हरेक एउटा 10-12 वर्षको बच्चादेखि तपाईँको 60-70 को बच्चासम्मले पनि बुढाले समेत बुझ्नुपर्ने अवस्था आइसकेको छ बाध्यताले पनि। त्यसैले उहाँले बुझ्नु भएको छैन भन्ने कुरा म त मान्दिनँ, तर उहाँले कार्यान्वयनमा ल्याउनु भएको छैन, होइन। जस्तो कि तपाईँ IT पोलिसीकै कुरा गर्नुहोस्, तपाईँको जुन पोलिसी लेभलमा जुन नेपाल सरकारले बनाएको कुरा छ, पोलिसी लेभलमा हाम्रो ठुलो गुनासो छैन, तर त्यसलाई कार्यान्वयनमा ल्याइदिनु भएन भन्ने कुरामा गुनासो छ, होइन। त्यसलाई ती कुराहरूलाई नै कार्यान्वयनमा ल्याइदिनु पर्यो, कार्यान्वयन पक्ष
कार्यान्वयन पाटो कमजोर छ। अब हामी अन्त्यमा छौँ। अन्त्यमा अब महासंघ बनिसकेको छ, क्यान संघबाट महासंघमा परिणत भएको छ। अब महासंघमा नयाँ कार्यकालले के कस्ता नयाँ आयामहरू नेपालको सूचना प्रविधि क्षेत्रमा भित्र्याउँछ, यसले फेरि के योगदान पुर्याउँछ, अब क्यान महासंघबाट के सूचना प्रविधि प्रेमीहरूले के अपेक्षा गर्न सक्छन् छोटोमा?
समष्टिगत रूपमा भन्नुपर्दाखेरि अब हाम्रो क्यान महासंघको जुन एउटा हामी जुन नयाँ कार्य समिति जुन हाम्रो सदस्यहरूले जुन विश्वास गरेर हामीलाई उ गर्नुभएको छ, निर्वाचित गर्नुभएको छ, उहाँहरूको त हामीमाथि धेरै ठुलो एक्सपेक्टेसनहरू छन्, होइन। त्यो हाम्रो एक्सपेक्टेसन हामीले पुरा गर्नुपर्ने हाम्रो उच्च दायित्व त नै छँदैछ। त्यसबाहेक पनि आज मैले छोटकरीमा भन्नुपर्दा तिनवटा बुँदाहरूलाई म यहाँ एउटा राख्न चाहन्छु। पहिलो बुँदा भनेको क्यान महासंघ, होइन, भनेको यसको स्थापना के उद्देश्यले भयो भन्दा अवस्थामा जुन क्यान महासंघ can computer association नेपालको स्थापना चाहिँ यो सूचना प्रविधिमा सूचना प्रविधि उद्योगमा कार्यरत व्यवसायी तथा पेसाकर्मीहरूको हक हित र संरक्षणको उद्देश्य प्रमुख उद्देश्य राखेर स्थापना भएको संस्था हो। त्यसैले हाम्रो एउटा जहिले पनि एउटा पहिलो प्रयास त के रहन्छ भन्दाखेरि यो सूचना प्रविधि उद्योगमा रहेको कार्यरत व्यवसायी पेसाकर्मीहरूको हक हित र संरक्षणमा सदैव हामी समर्पित हुन्छौँ, एउटा एजेन्डा त्यो हो। र अर्को एजेन्डा भनेको हामी अलिकता प्रायोरिटीमा हामीले राख्ने भने जुन क्यान भर्खरै मात्र महासंघमा विस्तारित भएको अवस्था हो, यसलाई हामीले जिल्ला स्तरसम्म विस्तार प्लस यसलाई राष्ट्रियव्यापी राष्ट्रिय स्तरमा एउटा स्थायित्व प्रदान गर्नुपर्ने जरुरी छ। यो तपाईँको व्यवस्थापकीय कुराहरूदेखि लिएर तपाईँको एउटा संस्थागत विषयहरूदेखि लिएर हाम्रो कार्यगत संरचनादेखि लिएर हरेक कुराले चाहिँ हामीले महासंघमा हामीले यसलाई लैजानुपर्ने अवस्था हुनाले यो हाम्रो अर्को एउटा चुनौती पनि हो र यो हामीले गर्नु पनि पर्छ। र तेस्रो पक्ष भनेको र यो महत्त्वपूर्ण पक्ष पनि हो, क्यान महासंघले, होइन, क्यान महासंघले नेपालको सूचना प्रविधि उद्योगको विकास तथा विस्तार गर्न कस्तो भूमिका खेल्नुपर्छ र हाम्रो रेस्पोन्सिबिलिटी के हुन सक्छ र हाम्रो दायित्व के हुन सक्छ भन्ने एउटा उद्देश्य राखेर त्यो कुरालाई मूल फोकसमा राखेर हामीले चाहिँ हाम्रो कार्ययोजनाहरू अगाडि लैजान्छौँ। र यसरी लैजाँदाखेरि तपाईँको अब तपाईँले अघि नै भन्नुभएको छ एक्जिबिसन होस् या तपाईँको हाम्रो पोलिसी लेभलका कुराहरू हुन् या इन्डस्ट्रियल समस्याहरूको कुराहरू हुन् या पेसाकर्मीहरूको हकहितको कुरा हुन् या यथा धेरै कुराहरू छन्, होइन। जस्तो कि ई गभर्नेन्सका कुराहरू छन्, ई कम्युनिटीको कुराहरू छन्, नयाँ प्रविधि टेक्नोलोजी एडप्ट गर्ने र अगाडि लैजाने कुराहरू छन्। यी कुराहरू
उद्योगी र व्यवसायी सबैका कुरा,
यस यी सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ हामीले अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्छ।
समयका लागि यहाँलाई धन्यवाद र समग्रमा क्यान महासंघलाई नै नयाँ कार्यकालको शुभकामना पनि छ।
हस्, धन्यवाद हजुर, नमस्ते, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो क्यान महासंघका महासचिव विश्व बलामी। उहाँसँग हामीले क्यानको नयाँ निर्वाचित कार्य समिति क्यान संघबाट महासंघमा परिणत भइसकेको छ र आगामी दिनमा क्यान महासंघ नेपालका विभिन्न रणनीतिहरू, कार्ययोजनाहरू, यसले नेपालको सूचना र प्रविधिको क्षेत्रमा थप्ने आयामहरू र अहिलेसम्म गर्दै आएका कार्य र अब भविष्यमा गर्न लागेको नयाँ कार्य तथा समग्रमा नेपालमा सूचना प्रविधिको विकास र यसको उद्योग तथा यसको प्रयोगका विषयमा केन्द्रित रहेर हामीले आजको बिहानी संवादमा कुराकानी गर्यौं। क्यान महासंघका महासचिव विश्व बलामीज्यूसँग आजको बिहानी संवादबाट हामी सबै बिदा हुन्छौं। भोलि नयाँ विषयवस्तु र नयाँ पात्रका साथ उपस्थित हुनेछौं।